नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवराज चालिसे। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। कास्कीलाई उहाँले निर्वाचन क्षेत्र बनाउनु भएको छ। 2035-36 को विद्यार्थी आन्दोलनदेखि निरन्तर क्रियाशील देवराज चालिसे नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। राजनीतिमा अलि कम पढेका मानिसहरूको उपस्थिति धेरै रहन थाल्यो यस्तो भनिन्थ्यो, तर देवराज चालिसे निरन्तर अध्ययन र राजनीतिलाई पनि निरन्तरता दिइरहनुभयो। उहाँ टियुको अर्थात् त्रिभुवन विश्वविद्यालयको सभ्य सभापति पनि निर्वाचित हुनुभयो। पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रम एकपछि अर्को नेपाली काङ्ग्रेसका लागि काहीँ न काहीँ धक्का लाग्दै लाग्दै गएको छ। कतिपय विश्लेषकहरूको बुझाइमा पछि देवराज चालिसेले यसको थप विश्लेषण गर्नुहोला, आफ्नो ढङ्गले पुष्टि गर्ने या के भन्नुहोला त्यो पनि हामी सुनौँ। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप कतिपय मानिसको बुझाइमा नेपालको राजनीतिमा एकपछि अर्को प्रहार क्रमशः हुँदै गएको छ। पहिलो यस्तो एउटा स्थापित शक्ति मान्यताहरूलाई समाप्त पार्ने, तत्पश्चात नेपाली काङ्ग्रेस आक्रमणको तारो बन्छ भनेर भनिन्छ। त्यो काहीँ न काहीँ नेपाली काङ्ग्रेस तारो बनेको यस्तो आवाज काङ्ग्रेसजन यसरी पनि बुझ्न थालेका छन्। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
राजनीतिमा धेरै हन्डर खानुभयो, ठक्कर खानुभयो है। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस प्रवेश गर्यो र तपाईँ पनि यस्तो ठाउँमा पुग्नु भएको छ। साँच्चै भन्ने हो भने काङ्ग्रेस बडा शर्मनाक पराजयको अवस्थामा छ। तपाईँ पनि पराजित हुनुभयो, भलै तपाईँ राम्रो सम्भावना भएको एउटा नेता हुनुहुन्छ। के भएको यो काङ्ग्रेस भन्नुहोस् त? 7वटा प्रदेशमा देशलाई लगिएको छ, सङ्घात्मक ढाँचामा काङ्ग्रेस गएको छ, काङ्ग्रेसको गौरवपूर्ण उपस्थिति कतै रहेन। दोष कसको, भएको के? मैले यहीँबाट प्रारम्भ गरेँ।
अब जीवरामजी बडा जटिल प्रश्न गर्नुभयो। मान्छेको सबैले फिल त्यस्तो गर्नुभएको छ, तर यसलाई दुई कोणबाट हेर्नुपर्छ। एउटा सिद्धान्तको कोणबाट हेर्दाखेरि के थियो भने योभन्दा अगाडि कम्युनिस्ट भर्सेस डेमोक्रेट्स, कम्युनिस्ट र लोकतन्त्रवादीको सिधा प्रतिस्पर्धा हुँदाखेरि जनता लोकतन्त्रवादीको किताबमा जाने कि कम्युनिस्टको किताबमा जाने भन्ने दुईटा विभाग ध्रुवीकरण हुन्थ्यो। त अहिले अलिकति नयाँ ढङ्गको परिस्थिति के आइदियो भने तपाईँले सङ्केत गरेको कङ्ग्रेसको जुन जनमत घटेको परिस्थिति औल्याउनु भएको छ, यो डेमोक्रेट्स भर्सेस कङ्ग्रेस हुन थाल्यो कि भन्ने चिन्ता चाहिँ हुन थाल्यो अहिले। विशेष गरेर पछिल्लो तपाईँले सङ्केत गरेको जनमत जुन हामी गुमायौँ भनिएको छ, केही 5% हाराहारीको, त्यो जनमत भनेको डेमोक्रेट जनमत किन कङ्ग्रेसका प्रति अलिकति असहमति गर्यो, विकर्षण भयो।
विकसित भयो, के हुन सक्छ तपाईँको बुझाइमा यो?
अब यसले के छ भने यसले त्यो 5% जनमतको जिम्मेदारी हाम्रो पार्टीले लिनुपर्छ। किनकि लिनुपर्छ भने हामीले किन त्यो हाम्रो डेमोक्रेट्स भोटलाई सुरक्षा गर्न सकेनौँ, जुन परम्परागत रूपमा हामीले प्राप्त गर्दै आएको भोट हो त्यो। एक अर्को पक्ष हेर्ने हो भने तपाईँको देश सम्पूर्ण रूपमा लोकतान्त्रिकरण गएको छ, सिद्धान्तमा काङ्ग्रेसले विजय प्राप्त गरेको छ, गणितीय रूपमा चुनाव हारेको छ, लोकतन्त्रको कुनै पनि लोकतान्त्रिक
यसको म खण्डन गरौँ। गणितीय रूपमा काङ्ग्रेस जित हारेको छ भन्दा दुईजना मात्रै दौड्या हो नि त। दुईजना दौडिनेमा एउटाले जित्यो, अर्को हार्यो, कुन ठुलो उपलब्धि भयो?
यस्तो भयो
अब तपाईँ 2 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने त्यो आधार क्षेत्र भन्थ्यो काङ्ग्रेसले, त्यहाँ दौडमा पनि त्यहाँ पनि त्यस्तै अवस्था छ। अनि
म यसलाई जीवरामजी यसको केही वस्तुगत कारण र आधारहरू हुन्छन् र मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसलाई हामीले यसले जनमत गुमायो भन्नुभन्दा भावनात्मक रूपमा भन्दा गणितीय रूपमा यसलाई पुष्टि गर्नुपर्छ।
कृपाले बताउनुहोस् त।
15 सालमा हामी 2/3 बहुमत ल्याउँदाखेरि हाम्रो 37.2% मात्रै मत हो। 48 सालमा 37.75% मत ल्यायौँ हामीले, सबभन्दा बढी भोट ल्याएको 48 सालमा हो। योभन्दा 22% मात्रै भोट थियो यो विशेष गरेर 64 सालको चुनावमा, होइन? अहिले पनि हाम्रो 32 पोइन्ट समथिङ भोट छ। मैले तपाईँलाई सङ्केत किन गर्दैछु भने 37-38% भोटबाट 32 पोइन्ट समथिङ भोटमा आउँदाखेरिको जुन 5% फ्ल्याक्चुएसन हो, स्विङ भएको हो, त्यो स्विङ चाहिँ अब मिसम्यानेजमेन्ट हो, हामीहरूको पार्टीको कमजोरी त्यहाँनिर तुरुन्त तत्काल देखियो। एउटा पक्ष के हो भने नेपालमा सुरुदेखि नै विशेष गरेर 48 सालको चुनावदेखि जुन 40% भन्दा माथिल्लो तहमै सम्पूर्ण कम्युनिस्टहरूको भोट एकै ठाउँमा जोड्नुभयो भने मोर देन 40% सुरुदेखि नै छ। भने 40% भन्दा माथि भएको कम्युनिस्ट भोट कहिले सुरुको 64 सालको चुनावमा धन्न 58%, 59% पुग्यो, अहिले 48%को हाराहारीमा छ। भने ठुलो परिवर्तन भएको होइन। तर परिस्थिति के हो भने सिद्धान्त त देशले राजनीतिक प्रणाली नेपाली कङ्ग्रेसकै राजनीतिक विचारको परिपूरकको रूपमा देशले राजनीतिक व्यवस्था अङ्गीकार गरे पनि जनमत कम्युनिस्ट पक्षमा किन गयो भन्ने चिन्ताको विषय चाहिँ हो। तपाईँले भने जस्तै हो, नेपालमा मार्क्सवादी जनमत नभए पनि, लेनिनवादी मान्छे नभए पनि किन कम्युनिस्टका पक्षधर भए, त्यो चिन्ताको विषय कङ्ग्रेसलाई हो। आफ्नो भोटको सुरक्षा गर्न नसक्नु एउटा चुनौती हो।
जुन जनमत गुमाए नि नेतृत्वका कारण भन्नुभयो, अब त्यो नेतृत्वलाई चाहिँ के गर्ने त, के गर्दाखेरि ठिक हुन्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ एउटा युवा पनि नेता, किनभने लगानी पार्टीमा पनि धेरै गर्नुभयो, आरोह अवरोह पार गरेर यहाँ प्रवेश गर्नुभएको छ, के गर्ने बताउनुहोस् त।
अब यसमा दुईटा हुन्छ। एउटा यसको कारण कि आन्तरिक राजनीतिक व्यवस्थापकीय शैलीको एउटा पार्ट हो। सम्पूर्ण कार्यकर्ता र मतदातालाई र नयाँ मतदातालाई पार्टीको जीवनसँग जोड्ने, नयाँ रक्त सञ्चार, आशाको किरण जगाउने र राष्ट्रको तपाईँको वृद्धि, आर्थिक वृद्धि दर र रूपान्तरणमा विश्वस्त तुल्याउने त्यो किसिमको करिस्मेटिक लिडरसिप यदि भयो भने के हुन्छ भने नयाँ मतदाता पार्टीसँग जोडिँदै आउँछ। एक त्यो कता कता हाम्रो क्षयीकरण भयो कि भन्ने देखियो, नम्बर एक। दोस्रो, देशभरिका सम्पूर्ण कार्यकर्ताहरूलाई यो पार्टी मेरो हो, यो पार्टीकै माध्यमबाट समाज रूपान्तरण सम्भव छ भन्ने आत्मविश्वास जागृत गर्यो भने के हुन्छ भने पदसँग मान्छे लोभिँदैन, परिवर्तनसँग मान्छे समाहित हुन्छ। त्यो दुइटै परिस्थिति हामी सिर्जना गर्न सकेको भए के हुन्थ्यो, त्यो भोटलाई केही अंशमा हामी सुधार गर्न सक्थ्यौँ। यो पार्टीको आन्तरिक पाटो हो। अवसरको वितरणका कुराहरू, असन्तुष्टिका कुराहरू, मिसम्यानेजमेन्टका कुराहरू जुन 1-2% त्यसले टोटल जनमतमा त्यो अवस्थाले प्रभाव पार्छ, नम्बर एक। दोस्रो कुरो के हो भने तपाईँ नयाँ मतदातालाई, विशेष गरी नयाँ आइरहेका मतदातालाई हामीले आकर्षण गर्न सक्ने, 5 वर्षपछिको नेपाल, 10 वर्षपछिको नेपाल, एउटा सपना, एउटा सम्भावना देखाएर पार्टी लिड गर्दै लानुपर्ने परिस्थिति नेतृत्वमा त्यो रिफ्लेक्सन देखिएन भने पनि मान्छेको विकर्षण भएर जान्छ। दुई। तेस्रो पाटो के हो भने देशको आन्तरिक जनमत निर्माण गर्दा राजनीति, आन्तरिक देशभित्रको राजनीतिलाई विदेशसँगको सम्बन्धले, विशेष गरी चीन र भारतसँगको हाम्रो सम्बन्ध जुन अहिले तपाईँ तराईको सङ्केत गर्नुभयो, त्यस्तै माथि उत्तरतर्फ पनि त्यति नै प्रभावशाली रूपमा देशभित्र उपस्थित छ, जसले देशको आन्तरिक राजनीतिलाई ध्रुवीकरण गर्दै जनमत, नयाँ नयाँ जनमत निर्माण गर्दै नयाँ पोलराइजेसनको स्थिति निर्माण गर्नु अहिले जबरजस्त रूपमा देशभित्र उपस्थित छ। त्यसले गर्दा 1-2% भोटहरू इन्डियाको प्रभाव र चिनिया प्रभावले पनि हाम्रो भोटलाई केही तलमाथि पारिदिएको हुन्छ र निर्वाचनको कुल योगलाई, गणितीय योगलाई प्रभाव पारेको हुन्छ। त्यसले गर्दा यी सबै चिज 2-4 हजार 5 हजार भोट एउटा निर्वाचन क्षेत्रमा पार्ने असरले टोटल गणितमा असर गर्छ।
हाम्रो राजनीतिमा काहीँ न काहीँ बाह्य प्रभाव पनि त्यसरी अघि त्यो जनमत उल्टाउन सक्ने त्यस्तो हैसियत उनीहरूले निर्माण गर्न थालेछन् कि बिस्तार बिस्तारदेखि।
छ बिस्तारै देखिन थालेछ।
अब तपाईँलाई बताउँ, म यो एउटा विषय उठाउन मन लाग्यो। नेपाली काङ्ग्रेस निर्माणमा अहम भूमिका निर्वाह गरेका है पार्टीलाई यो हदसम्म अथवा बलियो शक्तिशाली बलवान पार्टी निर्माण गर्नमा अहम भूमिका निर्वाह गरेका बीपी कोइराला, गणेश मानजी, किसुनजी जस्ता यस्ता नेताहरू, सुवर्ण शमशेर, उहाँहरूको यत्रो अहम भूमिका थियो। ती नेतालाई बुझेका, राम्ररी बुझेका, मनन गरेका पछिल्लो पुस्ताका पनि अहिले नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। तर 62-63 को मुभमेन्टबाट कुनै न कुनै रूपमा स्थापित भएको जस्तो देखिएका मानिसहरूले काङ्ग्रेसको नेतृत्वजनलाई ललकार्ने अवस्थामा काङ्ग्रेस प्रवेश गरेछ। अर्थात् अनुशासनको सवालमा पनि काङ्ग्रेस बडा कमजोर, यसले आफ्नो प्रजातान्त्रिक छवि पनि गुमाउँदै गुमाउँदै गयो। किनभने यसको यो कता गइरहेछ, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादलाई यसले अङ्गीकार गरेको छ, 21औं शताब्दी सुहाउँदो ढङ्गले यो डेमोक्रेटिक पार्टीको रूपमा छ कि छैन भन्ने बारे पनि प्रश्न उठ्न थालेको छ। अनि जसको विगतमा पनि पहिचान छैन, कहाँ कहाँबाट चलेका मानिस छन्, त्यस्ता मानिसहरूले दुत्कार्ने ललकार्ने बट भन्ने अवस्थामा काङ्ग्रेस प्रवेश गरेछ। यस्तो अनुशासनहीन, यति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको व्यक्ति, यस्ता मानिस यसरी काङ्ग्रेस चल्छ भने अब काङ्ग्रेसले प्रतिस्पर्धा गरेर प्रतिस्पर्धात्मक राजनीतिमा गरी खान सक्छ? जुन अवस्थामा काङ्ग्रेसको नेतृत्व जन जस्ता मानिसहरू हाबी हुन थालेछन्, गुटो पुगोटको शिकार भएको छ काङ्ग्रेस, चल्छ? तपाईँलाई के लाग्छ बताउनुहोस् त।
तपाईँले भनेको कुरो सही हो। अब यो के छ, बीपी कोइरालाले काङ्ग्रेसको स्कुलिङ गर्दाखेरि यो पार्टीलाई क्याडर बेस्ड पार्टीको रूपमा उहाँले स्कुलिङ गर्नुभएको थियो र वैचारिक रूपमा इस्पातिलो कार्यकर्ता नभइकन, सङ्गठित र विश्वस्त कार्यकर्ता नभइकन पार्टीले आफ्नो गन्तव्य पुरा गर्न सक्दैन, लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसले गर्दा वैचारिक रूपमै पार्टीको कार्यकर्ताहरूलाई स्थिति सुदृढ गरिसकेपछि त्यो विचलन आउँदैन। उहाँले ट्रेन्ड स्कुलिङ त्यस किसिमले गर्नुहुन्थ्यो बीपी कोइराला। यसको समग्रतामा बीपीको राजनीतिको केन्द्रबिन्दु के थियो भने मूल्यको लागि राजनीति गर्नुहुन्थ्यो, भ्यालु बेस्ड पोलिटिक्स गर्नुहुन्थ्यो बीपी कोइराला र त्यसको व्यवहारिक प्रयोग सङ्गठनभित्र उहाँले गर्नुहुन्थ्यो। र बीपी कोइराला पछि विशेष गरेर 62-63 यो शक्तिको राजनीतिमा हामी आइसकेपछि, खुला राजनीतिमा आइसकेपछि विशेष गरेर 48 सालदेखि नै हो हामी कहाँ अलिकति वैचारिक विचलन आउन थालेको। वैचारिक विचलन भनेको अर्थ कस्तो खालको भने तपाईँको भ्यालु बेस्ड पोलिटिक्सबाट बिस्तारै हामी पावर बेस्ड पोलिटिक्समा ट्रान्सफर भएर गयौँ।
जसलाई निरन्तर गणेश मानजी र किसुनजीले त्यो प्रयत्न कि यो आइरहेको छ है भनेर रोक्ने प्रयत्न गर्नु।
उहाँ रोक्न खोज्नुभयो, गर्नुभयो, तर त्यसपछि हामी बिस्तारै के भयो भने शक्तिको स्रोत के हो, शक्तिको परिभाषामा अन्तर आउन थाल्यो। हाम्रो शक्ति हामीले सिद्धान्त, लक्ष्य र कार्यक्रममा आधारित लक्ष्य र आम मासमा जाने जुन किसिमको नीतिमा पावर देख्थ्यौँ त्यो बिस्तारै अर्कै ठाउँमा पावर देख्न थाल्यो। र पावर बेस्ड पोलिटिक्सले गर्दाखेरि के भइदियो भने अलिकति विकृतिहरू त्यसले बोकेर आउँछ शक्तिले, र त्यो विकृति झाँगिँदै गइसकेपछि काङ्ग्रेसलाई पनि झाँगियो, एमालेलाई पनि झाँगेको छ, माओवादीलाई पनि झाँगेको। समग्र देशको राजनीति नै अहिले शक्तिको परिभाषा खोज्ने क्रममा जुन किसिमको पावरलाई सिंहदरबार ठानेका छन्, शक्ति यो जुन किसिमको शक्ति परिभाषा उनीहरूले बुझेका छन्, त्यसले के गरेको छ भने सिद्धान्त स्खलित हुँदै गएको छ हरेक पार्टीमा, र त्यो हाम्रो पार्टीमै अपवाद छैन। 62-63 पछि आइसकेका पुराना नेताहरूले आफ्नो किन साख गमाउनु भयो भने राजनीतिमा शक्ति तरल हुन्छ, शक्तिको सिद्धान्त र स्वरूप आफैमा तरल हुन्छ, त्यो स्थिर हुँदैन र त्यो नेतासँग हमेसा शक्ति इतिहासमा शक्तिशाली देखिएका नेताहरू बिस्तारै त्यो शक्तिबाट क्षीण हुँदै पनि गएको छ। त्यसले गर्दा हाम्रो नेताहरू पनि अपवाद हुनुहुन्न, किनभने त्यसलाई रिलेभेन्सी भन्छ नि, त्यो सान्दर्भिकता आफूलाई राखिरहन मान्छेले अप्राकृतिक कुरा हो, सक्दैन, हेर्नुहोस् त्यो असम्भव कुरा हो। त्यसैले केही टेनरमा हुने बित्तिकै एक दुईचोटि कुनै नेतृत्व लिने बित्तिकै स्वाभाविक रूपमा आफू सम्मानित रूपमा छोड्नु सबैभन्दा बुद्धिमानी नेताको काम हुन्छ। हेर्नुहोस्, अब बुद्धिमान नेताको संसारमा हामी हेऱ्यौँ भने किन बेलायतमा त्यस्तो हुन्छ, किन अमेरिकामा त्यस्तो हुन्छ,
अनि विधानको कुरा गर्छन् नि त फेरि नेताहरू, विधान यस्तो छ, त्यो विधान सम्मत काम गर्नुपर्छ, कसैले भन्दैमा हुँदैन भन्ने दृष्टिकोण।
त्यो स्वाभाविक हो। हाम्रो आशय के हो भने अहिलेको घटनाक्रमसँग जोडेर कुनै व्यक्तिसँग जोडेर मैले प्रतिक्रिया दिइराखेको छैन, तर मेरो आशय चाहिँ
गर्नु चाहिँ के पर्छ अहिलेको जो नेतृत्व हो, किनभने पार्टी हार्यो होइन, एउटा लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ है, प्रजातन्त्र भनिँदैन। पहिले काङ्ग्रेस बीपी कोइरालाले नै प्रजातान्त्रिक समाजवाद भन्थ्यो, अहिले प्रजातन्त्र काङ्ग्रेसको धेरै मानिसले भन्दैनन्, लोकतन्त्र भन्छन्। त्यसको बारेमा पनि तपाईँसँग म कुरा गर्ने इच्छा छ कि।
हजुर
अनि यो यसरी हार्नुको पछाडि र वामपन्थ एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने तागतले पकड जमायो कि नेपालको राजनीतिमा, यो त कसले जिम्मा लिने त अब बताउनुहोस् त।
हजुर
लोकतन्त्र भनिएको छ, त्यो खालको शक्तिको हातमा गयो सम्पूर्ण राजपाट।
अब मलाई के लाग्छ भने कम्युनिस्ट नेपालको कम्युनिस्ट पार्टीको एकीकरण मलाई लाग्छ मेरो अन्तर्हृदयले के भन्छ भने, मेरो सोचाइ गलत होस् म त्यो चाहन्छु, तर मेरो मनले के भन्छ भने कम्युनिस्ट पार्टीभित्र जुन सङ्गठनको सिद्धान्त हुन्छ जनवादी केन्द्रीयतावादमा आधारित र लेनिनवादी जुन सङ्गठनको सिद्धान्त छ, त्यो सिद्धान्तले के हुन्छ भने आफ्नो शक्तिको सङ्घर्षलाई उनीहरूले अल्पमत र बहुमतको आधारमा या फरक मतको आधारमा त्यसलाई लगेका हुन्छन्। त्यो बिस्तारै त्यो शक्तिको सङ्घर्षको त्यो नयाँ राजनीतिक शब्दावली मात्रै हो, त्यो वास्तवमा त शक्ति सङ्घर्षै हो, त्यसले एउटा गुट मात्र नभए त्यो तपाईँको समायोजन गर्ने क्रम चाहिँ यो अप्राकृतिक र असम्भव हुन्छ भन्ने मेरो बुझाइ हो। र अहिले पछिल्लो क्रममै हामी देखिरहेका छौँ माओवादी र एमाले बिचको गठबन्धन गठबन्धन मात्रै हो, यो एकीकरण भएको छैन, भएको छैन।
हुने सम्भावना कस्तो देख्नुहुन्छ?
मैले देख्छु यो
काङ्ग्रेसै खेल्दैछ हुन नदिनका लागि भनेर भन्छन्।
होइन, त्यो छैन, किनभने तपाईँको सम्भव होस् भन्ने म चाहन्छु, तर यो सम्भव हुँदैन भने यस अर्थमा उहाँको ऐतिहासिक तथ्य छ कि नेपालमा यति धेरै मार्क्सवादी पार्टी, यति धेरै लेनिनवादी सङ्गठनसँग आबद्ध पार्टीहरूको यो धेरै किसिमको रूपरेखा किन भएर सम्भव छ? किनभने इतिहासको कालखण्डमा शक्तिकै कारणले माध्यमले टुटेका इतिहास त हामीसँग जगजाहेर छ नि। त्यसले गर्दा मलाई लाग्छ यो यात्रा यदि सम्बन्ध भएछ भने पनि यो अल्पायु, किन स्वाभाविक रूपमा लेनिनवादी सङ्गठनको सिद्धान्तभित्रै विघटन र विभाजनको बिउ रोपिएको हुन्छ र बिस्तारै घटनाक्रममा त्यो अङ्कुरित तुरुन्तै भइहाल्छ। त्यसले गर्दा धेरै समय लामो पर्खनु पर्दैन। यो मिलमिला भएछ भने यो कृत्रिम र यसको वास्तविक रूप तपाईँको केही समयपछि त आइहाल्छ, त्यो ठुलो कुरो भएन। अब कङ्ग्रेसभित्रको कुरो त के हुन्छ भने तपाईँको मलाई लाग्दछ यो डेमोक्रेटिक पार्टी यस अर्थमा छ कि यो मास बेस पार्टी र क्याडर बेस पार्टी दुइटैको मिश्रित रूपमा छ पार्टी। त्यसले गर्दाखेरि यसको मास बेस पार्टीको यसको चरित्र हेर्दा बित्तिकै तपाईँको अहिले भन्नुभएको जस्तै अनुशासनहीनता देखिन्छ, किनकि मान्छे स्वतन्त्रताको प्रयोग गर्दा नेतृत्वको पनि आलोचना गर्ने सुविधा खोज्छ व्यक्तिले, त्यो मास बेस क्यारेक्टरमा देखिने कुरा हो। क्याडर बेस पार्टीको चरित्रमा के देखिन्छ भने चेन अफ कमान्डमा देखिन्छ। यो दुइटै यसको फ्युजन छ पार्टीभित्र। त्यसले गर्दाखेरि पार्टीमा अनुशासन पनि देखिन्छ, लगातार केही नपाए पनि काङ्ग्रेसलाई लगातार मत हाल्ने क्यारेक्टर पनि देखिन्छ र केही नपाउने बित्तिकै छोडिहाल्ने आलोचना गर्ने क्यारेक्टर पनि देखिन्छ, स्वभाव पनि देखिन्छ। यो कारण के हो भने मास बेस पार्टीको लक्षण र क्याडर बेस पार्टीको लक्षण दुइटै लक्षण मिलिएको पार्टीको चरित्रमा के देखिन्छ, तपाईँले भने जस्तै कता कता कन्ट्राडिक्सन देखिन्छ। तर ललकारेको भनेर त्यो भाषाभन्दा पनि मान्छेको शैलीको अभिव्यक्त आफ्नो शैलीले गर्ला। तर आशय के हो भने पार्टी सुध्रियोस्, जनताका प्रति जवाफदेही हुँदै जाओस् र जनताको मनको बाणी पार्टीको मुखरित पार्टीको मुखबाट आओस्, जनताको नेताको मुखबाट मुखरित हुँदै आओस्, जनताका प्रति समर्पित, आफ्नो राष्ट्रका प्रति समर्पित राजनीतिबाटै हामी नयाँ गन्तव्य पुर्याउन सक्छौँ। सम्भावना भएको देश, तर हामी आफ्नै राजनीतिक कारणले नै आज यो दुर्गतिको शिकार भइरहेको छ देशको स्थिति। त्यसले गर्दा देशको परिवर्तन र मुक्ति राजनीति नै माध्यम भएको हुनाले र त्यसको वास्तविक प्रतिनिधित्व गर्ने जिम्मेदारी राजनीतिक दलको भएको हुनाले राजनीतिक दल स्वस्थ नभइकन देश स्वस्थ हुँदैन। त्यसकारण दल स्वस्थ हुन नेताको मस्तिष्क स्वस्थ हुनु पर्यो, उसको विचार स्वस्थ हुनु पर्यो, कार्यकर्ताको मनोबल उठ्नु पर्यो। सारा देशमा अनुशासनको तपाईँले भन्नुभयो जस्तै एउटा श्रृङ्खला प्रारम्भ भयो भने हामी चाँडो समय परिवर्तन गर्न सक्छौँ।
अनि नेतृत्वको चाहिँ के गर्ने त बताउनुहोस् त। यो नेतृत्वका बारेमा अलिक प्रश्न भन्नु भएन जस्तो लाग्यो मलाई, किनभने चुनावको परिणाम काङ्ग्रेसको पराजय, वामपन्थको हातमा सम्पूर्ण राजपाट अब जाने नै भयो है। 2 नम्बर प्रदेश मधेस केन्द्रित हो, 6 प्रदेश वामपन्थको, केन्द्रमा वामपन्थको, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, प्रदेश चिफ मिनिस्टरहरू एज अ होलमा यसको के गर्ने, नेतृत्वले के गर्ने? अब
मलाई के लाग्छ जिमराजी, अब यो 2 नम्बर प्रदेश तपाईँले सङ्केत गर्नुभयो, ठिक छ, यो सबै 7वटै चुनाव प्रदेशमा हामी हार्यौँ। एक स्थानीय चुनाव प्रदेश र केन्द्र तिनटै कम्युनिस्टहरूको हातमा छ, यो ठिक कुरा हो। तर मान्छेले लर्निङ प्रोसेस दुईवटा हुँदो रहेछ। हेर्नुहोस्, एउटा कि अर्काको अनुभवबाट सिक्छ कि एउटा आफै अनुभव गरेर सिक्छ। मान्छेको दुईवटा प्रकारको मात्रै लर्निङ प्रोसेस हुन्छ, सिक्ने प्रणाली। नेपालको जनमत जुन किसिमको एउटा सपना देखाएर, जुन किसिमको एउटा हावाहुरीको आधारमा या स्थायित्वको नाममा या स्थिर सरकार र समृद्धिको नाममा या जे जति नाममा होस्, जुन भोटको गठजोड भएर एउटा गणितीय एउटा रिजल्ट निकालियो, त्यसको लामो आयु छैन। मैले यस अर्थमा भन्दैछु यहाँलाई कि तपाईँको तराईतिर हेर्नुभयो ठिक छ, पहाडतिर हेर्नुभयो एउटा जनमत देखिएला, यो किन लामो समय मैले टिक्दैन भन्दैछु भने कि आफूले बोलेका कुराहरू पुरा गर्न सम्भव छैन। जुन किसिमको आर्थिक वृद्धिदर ओलीको पालामा थियो, हिजोका दिनमा भयो, उहाँले देखाएका सपनाहरू पुरा गर्न सम्भव छैन। उहाँले सामाजिक सुरक्षा भत्तै चुनावको बेला 5000 पुर्याउँछु भन्दै हुनुहुन्थ्यो र सरकारले अहिले 65 वर्ष ल्याउने बित्तिकै उहाँ आत्तालिनुभयो, किनकि 100 अरबको बजेटको हाराहारीको प्रभावित हुन्छ भन्ने पूर्वानुमान छ। जुन देशको राष्ट्रिय बजेट तपाईँको कुल राजस्वको योगदान 600 अरबभन्दा बढी छैन, त्यो देशमा तपाईँको सामाजिक सुरक्षामा जुन किसिमको महत्वाकांक्षी र भोटलाई प्रभाव पार्ने हिसाबले सरकार आफूलाई केन्द्रित गर्छ, देशको 50 वर्षको भविष्यका प्रति होइन कि तत्कालका प्रति मात्रै जनमतलाई प्रभाव पार्ने गरेर जुन सरकारले काम गर्छ त्यो सरकारले लामो यात्रा तय गर्न सक्दैन र त्यो देशका प्रति इमान्दार छैन भन्ने कुरो पश्चिम बङ्गाल हामी हेरे पुग्छ। लगातार 30 वर्ष ज्योति बसुले शासन गर्नुभयो, आज पश्चिम बङ्गालमा भारतीय कम्युनिस्ट पार्टीको उपस्थिति कहाँ छ? त्यसले गर्दाखेरि बोल्ने एउटा कुरा हो, तर त्यसलाई पुरा गर्ने सामर्थ्य त यो देखाउनु पुष्टि गर्न सक्नुपर्छ। सिद्धान्त त मार्क्सवादी बोक्ने, सपना देखाउने समाजवादको, तर तपाईँको सिद्धान्त तपाईँको यदि व्यवहारिक प्रयोग खुला अर्थनीतिमा यदि उहाँले छोड्ने हो कि निरन्तरता दिने हो, चुनौती उहाँहरूको बिचमा छ। देशको उत्पादन वृद्धिमा उहाँको नीतिले कति काम गर्छ, देशको वैदेशिक लगानीका सम्भावना कति सुरक्षित गर्छ, यी सबै कुराहरू उहाँले बोलेका हिजो भाषाहरू र आफूले लिएका नीतिका बीचमा आउने अन्तर्विरोधले नै उहाँहरूको आयुलाई निर्धारण गर्छ। त्यसले आज 5 वर्षमा सबै युद्ध जितिएको हुने र मोर्चाको हार जित हुन सक्छ, युद्धको अन्तिम परिणाम होइन यो चुनाव, लामो यात्रा छ। तराईमा तपाईँ हेर्नुभयो भने तराई काङ्ग्रेस जनमत भएको ठाउँ हो, त्यो जनमत भएको ठाउँमा किन दुईटा पार्टी एक्कासी उदायो र एक्कासी गठजोड गरियो भनेको अर्थ के भने तराईबाटै काङ्ग्रेसलाई कमजोर गर्ने कसैको रणनीति थियो त्यहाँ। त्यसले गर्दा मलाई के लाग्छ, दक्षिणले तराईलाई केन्द्रित गरेर काठमाडौँ केन्द्रित गर्ने प्रभावमा लिने र चिनिया प्रभाव रोक्ने दक्षिणको इन्ट्रेस्टको एउटा औजारको रूपमा त्यो घटनाक्रम विकास पनि भएको हुनसक्छ। एउटा दोस्रो कुरो के हुन्छ भने तराईमै काङ्ग्रेसलाई कमजोर गरिसकेपछि नेपालमा हेर्दाखेरि भारत विरोधी देखिने तर काम भारतीय हितको लागि काम गर्न सक्ने खालको सरकारको खोजी भारतका केही पक्षधर मान्छेहरू विशेष गरेर लगानीकर्ताहरूले खोजेको कारण पनि हुनसक्छ तराईमा काङ्ग्रेसको कमजोर बनाउने कारणले गर्दा। यो कारणले गर्दा पनि नेपालमा कृत्रिम रूपमा एमालेको विजय देखिएको हुनसक्छ, किनकि काङ्ग्रेस कमजोर भएपछि स्वत माथि आउने भयो। पहाडतिर तपाईँ हेर्नुभयो भने जबरजस्त सी विचारधारा अहिले पछिल्लो सी जिनपिङ आइसकेपछि जबरजस्त रूपले तेस्रो मुलुकमा छिमेकी मुलुकहरूमा जुन किसिमले एग्रेसिभ रूपमा चिनिया राजनीति अगाडि आएको छ त्यसले वाम गठबन्धनलाई योगदान पुर्याएन भन्ने आधार छैन, शङ्काको घेरामा त्यो छ र धेरै घटनाक्रमले त्यसलाई पुष्टि पनि गर्दै गएको छ। नेपालमा चुनाव 10 वर्षपछिसम्म चुनाव रेल आउने हो कि होइन थाहा छैन, ती रेलहरू अनुदानमा हुन् कि ग्रान्टमा हुन्, श्रीलङ्काको अङ्गोटोटा जस्तो बन्दरगाहको जस्तो परिस्थिति ल्याइदिने हो कि धेरै शङ्का। हरेक ऋणहरूलाई हामी खुला हृदयले स्वीकार गर्नु नगर्नुपर्ने स्थिति पनि आउन सक्छ। दीर्घकालीन रूपमा रणनीतिक महत्त्वका धेरै योजनाहरूलाई देशले भोलि नै कब्जा गर्ने हिसाबले पनि ती राष्ट्रहरू परिचालन भएको धेरै ठाउँमा हामी देखेका छौँ। नेपालमा 10 वर्षपछि आउने चुनाव के अरे रेलको सिंगाथेमा प्रदर्शन हुने यहाँको जनमतलाई प्रभाव पार्ने उद्देश्य होइन भन्ने के आधार छ? त्यस्तै किसिमले तपाईँको चुनावको मुखमा रेलको सर्वे हुन्छ, यहाँ त्यो हुने कहिले हो? त्यो ग्रान्टेड हो भने welcome छ, तर लोनमा हो भने कति पर्सेन्ट लोन, कुन तरिकाको लोन हो? हामीले देखेका छौँ नेपालका धेरै योजनाहरूमा एक्जिम ब्याङ्कबाट प्रयोग गरिएको डबल ट्रिपल तपाईँको इस्टिमेट गराएर दीर्घकालीन रूपमा तिर्न नसक्ने गरेर डेप्टको ऋणबाट जटिल रूपमा गुज्रिरहेका अवस्था अरू देशमा पनि देखेका छौँ। हाम्रो देशमा पनि तपाईँको चाहे फास्ट ट्र्याक होस्, चाहे इन्डियाका लगानीका कतिपय जलस्रोतका क्षेत्रहरूमा हुन्, पञ्चस्रोतदेखि या चिनिया लगानीका क्षेत्रमा, भारत र चिनको जुन ब्याटल यहाँ भएको छ त्यसले गर्दा देशको राजनीति पनि तपाईँको बिस्तारै केही न केही
बडा बडा महत्त्वपूर्ण कुरा तपाईँले उठान गर्नुभयो कि दुईटा कुरालाई मैले अलिक फोकस गर्न चाहेँ है। वामपन्थ यी जो तागत छन् यी भोलिका दिनमा असफल हुन्छन्, त्यसको लाभ काङ्ग्रेसलाई काहीँ न काहीँ हुन्छ भन्ने तपाईँको एक आशय। नम्बर 2, त तपाईँहरूले नि त कस्तो परिवर्तन गर्नुभयो जुन परिवर्तनमा तपाईँको आन्तरिक तागतको पकड छैन, बाह्य तागत प्रिभेल गर्छ अनि जनमत उल्टाउँछ, निर्णायक हैसियत उनीहरू काहीँ न काहीँ राख्छन्। यो के भएको? काङ्ग्रेस त हिजोका दिनमा त त्यो अवस्थामा त थिएन।
थिएन।
किसुनजीहरू निरन्तर यो विषयको एडभोकेसी गर्थ्यो, गणेश मानजीहरू। के भएको यो राजनीतिमा? काङ्ग्रेस कहाँ गयो बताउनुहोस् त।
तपाईँले एकदम सही कुरो उठाउनुभयो। तराईको जनमतलाई हामीले भारतीय स्वार्थबाट अलग र तराईमा केन्द्रित जुन किसिमको अवसरवादी राजनीति विकास भइरहेछ त्यसबाट अलग गरेर जनताको मनको उनको निसासिएको पीडाको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्नु
पर्थ्यो, सकेन, अब के गर्ने त?
पर्थ्यो, सकेन।
सकेन। अब
नम्बर एक। अब त्यसलाई अब बिस्तारै फेरि स्थापित हुनु पर्यो, फेरि बिस्तारै जानु पर्यो जनताको बिचमा।
कहाँबाट स्थापित हुन्छ? यो आफै डिरेल भएर गइसक्यो। हिजोका दिनमा पुष्पकमल दाहाल प्रचण्डको पार्टीसँग दीर्घकालीन सहयात्रा गर्नुपर्छ भने यही शेरबहादुर देउवा अनि ओहो यिनीहरू चाहिँ एकदम यो त कम्युनिस्ट खतमै पार्छ, बोल्न नि दिँदैन, रुन नि दिँदैन भन्ने यही शेरबहादुर अनि बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद भन्ने किसुनजीहरू हिजो के भन्नुहुन्थ्यो बताउनुहोस् त। अनि यो सबै कुराले कसरी काङ्ग्रेस सुध्रिन्छ सचिन्छ भनेर यो त फसिसक्यो नि भन्न खोजे मैले।
यस्तो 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 भयो। सिद्धान्तमा पहिला हामी क्लियर हुनु पर्यो। हामी लेफ्ट टु सेन्टर पार्टी हो, त्यसमा हामी क्लियर हुनु पर्यो, त्यसमा कुनै दुविधा छैन। हाम्रो जनमतका आधार स्रोतहरू भनेको मान्छेको नवीनता र मानवाधिकार चेतना जति पनि मान्छेको बीचमा विद्यमान छ, परिवर्तन हरेक व्यक्तिमा रहेको सकारात्मक सोच नै हाम्रो स्रोत हो, पहुँच पुर्याउँ जनताको बीचमा पुग्ने। त्यसले गर्दा तराईमा होस् या पहाडमा होस्, हामीले तराईका क्षेत्रमा जति पनि जहाँ जहाँ हामी ल्याप्सेसहरू भयो, ती ल्याप्सेसलाई जोड्न हामीले जति चाहिँ त्यति गाह्रो छैन। एउटा पार्ट त्यो जनमतलाई जोड्दै जाने पार्ट, सिद्धान्तलाई स्पष्ट गर्दै लाने र सिद्धान्तलाई स्पष्ट गर्दै लगिसकेपछि जनतामा अनि सङ्गठनको माध्यमबाट हामी जोडिँदै जाने हो। अब विदेशसँगको सम्बन्धको पाटो अहिले तपाईँले सङ्केत गर्नुभयो, त्यसलाई सन्तुलित रूपमा विकसित गर्दै लानु पर्यो। चीन र भारतलाई मित्र राष्ट्रहरूलाई विशेष गरेर विश्वासमा लिएर उनीहरूको सुरक्षाको चासो छ, चीनको पनि त्यही हो, भारतको पनि त्यही हो। कतिपय लगानीका चासोहरूलाई पनि सुरक्षित गर्दै विशेष गरेर हामीले परराष्ट्र नीति, सुरक्षा नीति यस्ता नीतिमा सर्वदलीय एक दृष्टिकोण बनाउनु जरुरी छ। किनकि एउटा पार्टीलाई सानो बनाउँदै हाम्रो पार्टी ठुलो हुने होइन, देशलाई राम्रो कसरी बनाउने भन्ने प्रश्न अहम प्रश्न हो। त्यसले गर्दाखेरि एमालेलाई मैले गाली गर्दै काङ्ग्रेस राम्रो हुन्छ भन्ने होइन, माओवादीलाई गाली गर्दै काङ्ग्रेस राम्रो हुन्छ भन्ने होइन। सबै पार्टीको उद्देश्य देशकै समग्रतामा परिवर्तन हो भने विदेश नीति र अर्थनीति र सुरक्षा नीति विशेष गरेर एउटै खालको हामीले बनाउन सफल भयो भने मलाई एउटै दृष्टिकोण
एकै मत सबै दलहरू बीचमा यस सवालमा सहमति, एउटा राष्ट्रिय सहमति हुनु
भयो भने नेसनल बार्गेनिङ पावर बढ्छ। त्यो बार्गेनिङ पावरले इन्डियासँग पनि डायलग गर्न सक्छौँ, चिनसँग पनि डायलग गर्न सक्छौँ र हाम्रो आन्तरिक राजनीतिमा विदेशको उपस्थिति निर्णायक भएर आउँदैन,
भोलिका दिनमा त्यसो गर्नुपर्ने हुन सक्छ, त्यसो गर्न सकियो भने राम्रो हुन्छ होइन।
राम्रो हुन्छ।
तर यो बताइदिनुहोस् त, काङ्ग्रेसमै सर्वसम्मत नेतृत्व छैन, गुट उपगुटको शिकार भएको छ, एमालेको हविगत त्यस्तै छ, माओवादी केन्द्रमा त्यस्तै छ, अनि फेरि एमाले र माओवादीको मिलनको त कहाँ हो कहाँ, त्यो तपाईँले अघि झन्डै नजिक पुग्ने व्याख्या गर्नुभयो, ठिकै लाग्यो मलाई। अनि समग्रमा मधेस भनिने पक्षहरू, मधेसी हौँ भन्ने पक्षहरू अर्को कुरा गरिरहेछन्, अर्का खाले जाति जनजातीय कुरा गर्छन्, काहीँ न काहीँ चिज चाहिँ अलि मुर्छा परे जस्तो देखिएछ पछिल्लो स्थिति यसो हेर्दा। राष्ट्रिय स्तरको त्यो राजनेता जुन कल्पना हामी गर्थ्यौँ नि, त्यस्तो खालको राजनेताकै अभाव छ। संसार विकास जसरी गरिरहेछन् छिमेकी देश, भाजपाकै कुरा गर्नुहोस्, त्यहाँको मोदीको, उत्तर चीन सी जिनपिङको होइन, त्यस्तै अरू देशहरूमा नेताहरूको यसरी उदय भएको, जर्मनको पनि त्यसरी, एन्जेला मर्कललाई पनि त्यसरी लिन सकिन्छ। जापानमै पनि नयाँ उदाहरण त्यो अहिले प्रस्तुत भयो है, निरन्तर अस्थिरताको कारण बहुमत प्रदान गर्यो।
आयो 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 आयो।
हामी कहाँ आफ्नै पार्टीको त नेता हुन सकेका छैनन्, राष्ट्रिय नेता हुने, राष्ट्रिय सहमति बन्ने कसरी सम्भव होला? किनभने एकले अर्कोलाई सिद्ध्याउने कत्ल्याम गर्नेमा मात्रै सबै लागेका छन्, सम्भव होला?
तपाईँले सबैभन्दा देशको सङ्कटको सबभन्दा महत्त्वपूर्ण पक्ष पक्र्नुभयो अहिले। वास्तवमा तपाईँको इन्डियामा पनि ब्रिटिसहरूको विरुद्धमा त्यहाँ चेन्ज भइसकेपछि नेहरू पावरमा आइसके, नेहरूले बोलेपछि भारतीय कङ्ग्रेसको 80% प्रभाव काङ्ग्रेसभित्र मात्रै होइन कि देशको सम्पूर्ण परिवर्तनमा 80% प्रभाव पर्थ्यो भन्ने मेजरमेन्ट राजनीतिक विश्लेषकहरूले गर्छन्। नेल्सन मण्डेलाले अफ्रिकामा काला जातिहरूको स्वतन्त्रताको लागि लडिसकेपछि र सफलता प्राप्त गरिसकेपछि नेल्सन मण्डेलाले सोचेको परिवर्तन 85% सम्पूर्ण दक्षिण अफ्रिकामा प्रभाव पर्थ्यो। त्यो खालको करिस्मेटिक लिडरसिप नेपालमा छैन। तपाईँले भनेको सत्य कुरा हो। त्यो उचाइको नेता छैन। त्यो उचाइको नेता उसको उसको स्वभावले, उसको विवेकले र उसको अभ्यासले, चरित्रले, हरेक दृष्टिकोणले त्यसलाई प्रभावित गर्नु, ज्ञानको दृष्टिकोण सहित हरेक दृष्टिकोणले प्रभावित गर्नुपर्छ। त्यो अवस्था अहिले मौजुदा काङ्ग्रेसमा छैन, म त्यसलाई हार्दिकतापूर्वक स्वीकार गर्छु। एमालेमा छैन त्यो, किनकि त्यो घटनाक्रम देखिएको छ। बोलीको ठेगान 2 दिन नटेक्ने केन्द्रीय समितिका वक्तव्यहरू, 7 दिन नटेक्ने नेताका भाषाहरू र जुन किसिमको असान्दर्भिक असहिष्णु भाषाहरू छ त्यसले देशको नेतृत्व लिन सक्दैन भन्ने त्यो जगजाहेर छ। माओवादीको कुरो पनि तपाईँ सङ्केत गर्नुभयो, अब गर्ने विकल्प के त प्रश्न त्यो। त्यसले गर्दा जनता, सार्वभौम सत्ता जनताको मतलाई हामीले सबभन्दा ठुलो शक्तिशाली मान्छौँ। जनतासँग विकल्प के? भोट त दिइसके त्यो अवस्था त सम्भव छैन। तपाईँले भन्नुभएको जस्तो यो देश किन चेन्ज भएन, किन नेता आफ्नो पार्टीभित्र त सर्वसम्मत हुन सकेनन्, देशकै सर्वसम्मत नेता कसरी होलान्? झुट चुनौती त यही त हो। त्यसले गर्दाखेरि के हुन्छ भने नेताहरूमा लगातार लामो समयसम्म नेतृत्वमा रहने चाहने जुन चाहना हुन्छ, सक्षमता छैन, तर लामो समय शक्तिमा रहिरहने चाहनाले के गर्छ भने कमजोर मान्छेहरू उसले पैदा गर्छ, जुन ती मान्छेहरूबाट रक्षा कवच बनाउँदै जाने र तब आफू सुरक्षित हुँदै जाने। र कमजोर मान्छेबाट घेरिएको नेता त्यो सङ्ख्या ठुलो किन नहोस्, पार्टी कब्जा गर्दै जान्छन् र आफू सुरक्षित हुँदै जान्छन् र समग्र देशलाई नै के हुन्छ भने त्यसले प्रभाव पार्दै जान्छ। कहिलेकाहीँ नेताको असक्षमता शैलीले पनि के गर्छ भने पार्टीलाई छिटा पर्छ र पार्टीको माध्यमबाट राष्ट्रलाई पनि असर गर्दो रहेछ। एउटा व्यक्तिमा भएको अयोग्यता सम्पूर्ण रूपमा राष्ट्रकै अयोग्यता भएर त्यो रूपान्तरित भएर जान्छ। त्यसले कसरी त्यसलाई स्थापित गर्ने र त्यसले मलाई लाग्छ पार्टी पार्टीका बीचका कार्यकर्ताहरू, पार्टी पार्टीलाई भोट हाल्ने जनताहरू यो बारेमा अलिकति चेतना अलि जागृत हुनु जरुरी छ। किनकि हाम्रो खोज्ने क्रममा राम्रो मान्छे नपाएको स्थिति देखियो अहिले। त्यसै हाम्रो भन्ने मान्यता मात्रै सधैँ राख्नु भएन, राम्रो मान्छे पायो भने त देशको परिवर्तन भयो भने जसले गरे पनि त राम्रो कुरा हो नि, राम्रो बाटो बन्यो भने त सबैले हिँड्ने हो। देशको आर्थिक वृद्धि दर राम्रो भयो भने त्यो एमाले पनि वृद्धिको उपभोग गर्छ, माओवादी पनि वृद्धिको उपभोग गर्छ। यो देश 10 वर्षमा तपाईँको सिङ्गापुर जतिको धनी भयो भने त माओवादी पनि धनी हुने हो नि, एमाले पनि धनी हुने हो। त्यसले गर्दाखेरि मेरो दृष्टिकोण चाहिँ के हो भने राष्ट्रमा अलिक परिवर्तनका दिशामा सकारात्मक सोचको खाँचो छ। देश समग्र रूपमा के छ भने काम नगर्ने, गफ बढी गर्ने, बढी पोलिटिसाइज भएको छ देशको। धेरै जनमत राजनीतिमा इङ्गेज भएपछि उत्पादनमा छैन, श्रममा छैन।
यो समग्र विकृतिको जड चाहिँ काङ्ग्रेस हो। काङ्ग्रेसले नै बिगार्यो, घटनालाई जोड्छन् क्या मानिस। 46 सालदेखि 8-9 महिना 9-10 महिना गरेर 5-7 जना त वामपन्थीहरूका पनि प्रधानमन्त्री भए, ती धेरै लामो समय टिकेनन्। लामो समय त काङ्ग्रेस नै रह्यो। विकृति र विसङ्गतिको यो जति पनि हविगतमा मुलुक प्रवेश गरेको छ सबैको जड काङ्ग्रेस हो। त्यस कारणले त्यसको विकल्पको रूपमा वामपन्थ तागत केपी ओलीजीले काहीँ न काहीँ एउटा देशभक्तिपूर्ण खालको स्लोगन सेयर गर्नुभयो। त्यसलाई मार्केटिङ उनका क्याडर्सहरूले, जो एकदम पूर्ण रूपले सक्रिय क्याडर्स छन्, तलबी छन् भनेर भनिन्छ वामपन्थहरूका क्याडर्सहरू, तिनले चाहिँ त्यो जनतासँग पुर्याए। भ्रमै सही जेसुकै सही त्यसैको उपज हो, काङ्ग्रेस नै दोषी हो भनेर भन्छ क्या। विकल्प चाहिँ मान्छेले अहिले वामपन्थलाई खोजे, केपी ओलीलाई चयन गरे भनेर भन्छ।
यो होइन, यो मेरो केसमा यसमा पूर्ण रूपमा के अस्वीकार गर्छु म भने काङ्ग्रेस पूर्ण रूपमा जिम्मेदार होइन कि लोकतन्त्रभित्र कम्युनिस्ट अटाउँछ। र उनीहरूको घोषित सिद्धान्त के चाहिँ छ भने संसदीय प्रजातन्त्र त अझै पनि मार्क्सवाद लेनिनवादले त स्वीकार गर्दैन नि त। छ भने भनौँ, म कुनै खुलेआम उनीहरू डिबेट गर्न तयार छु,
तर उनीहरू देखिँदा चाहिँ मार्क्सवादी, लेनिनवादी, तर व्यवहारमा काङ्ग्रेसभन्दा कुनै फरक छैन।
म भन्दैछु अझै होइन,
एज अ इन प्र्याक्टिसमा चाहिँ भन्दा पञ्च काङ्ग्रेस यी सबैकाले एकै चरित्र हो भनेर भन्छ।
म हजुरलाई सिद्धान्त र व्यवहार दुईटा हेर्नु पर्यो। व्यवहारिक रूपमा यही समाजको उत्पादन हुन्। दाई एउटा दाई काङ्ग्रेस होला, माइलो एमाले होला, साइलो माओवादी होला, बाणीचुडी छ व्यवहारमा होइन।
बाढी चुडी छ, बाढी
सिद्धान्तको कुरो यदि गर्ने भने पनि सिद्धान्त त कम्युनिस्ट मार्क्सवादी लेनिनवादी पार्टीले संसदीय प्रजातन्त्र मान्दैन। संसदीय प्रजातन्त्रमा उनीहरूको उपस्थिति छ, तर उसको यो गन्तव्य होइन। उसले यसको सबल पक्ष यसलाई राम्रो बनाउने कुरोमा यो योगदान गर्न चाहँदैन, किनकि उसको त्यो माध्यम पनि होइन, लक्ष्य पनि होइन, ओनरसिपै होइन। उसको ओनरसिप तपाईँको सिधै तपाईँको जनवादी शासन प्रणालीमा छ। अहिले पनि एमालेको दस्तावेज हामीले हेर्ने त दस्तावेज हो नि, लक्ष्य त्यही भयो।
लक्ष्य त्यही बताउँछ। तर त्यस्तोसँग किन मिल्या त काङ्ग्रेस, बताउनुहोस् त? 12 बुँदे दिल्ली सहमति हुँदै किन यहाँसम्म आइपुग्या? अनि बारम्बार सहयात्रा भनेर एकदम गौरवपूर्ण, एकदम छाती फुलाएर किन भने काङ्ग्रेसको नेतृत्वले यो नबुझेर कि अथवा के गर्न खोजे, बेकुफ बनाउन खोजे?
दुईटा भयो यसमा। के हुन्छ भने पहिला हामीले प्रधान शत्रुका विरुद्धमा दोस्रो शत्रुसँग मिल्ने, the enemies of my enemies is my friend भन्ने एउटा अङ्ग्रेजीमा उखान हुन्छ। प्रधान शत्रुका विरुद्धमा दोस्रो शत्रुसँग मिलेर आक्रमण गरिन्छ। 12 बुँदे यी सबै घटनाक्रम के हो भने प्रधान हामीले त्यतिखेर राजाको निरङ्कुशतालाई प्रधान शत्रु बन्यो। हामी चाहँदैन थियो त्यो नहोस्, तर राजाकै कदमबाट त्यो घटनाक्रम विकास भइसकेपछि गिरिजाबाबुको त्यो एग्रेसिभ डिसिजन थियो, एउटा रिस्की डिसिजन पनि थियो।
त्यो ठिक थियो कि बेठिक थियो? किनभने त्यसबेला शैलजा आचार्य बारम्बार काङ्ग्रेस कोमिन्ताङ हुन्छ है, काङ्ग्रेस कोमिन्ताङ हुन्छ भनेर शैलजा आचार्य निरन्तर त्यो बताइरहनु भएको थियो।
तर दुईटा
ठिक कि बेठिक थियो गिरिजा प्रसादको यो निर्णय बताउनुहोस्।
दुईटा, मलाई दुईटा छ। मलाई लाग्छ 48 सालमा वाम मोर्चालाई हामीले साथ लिनु हाम्रो गलत थियो। 48 सालमा एउटा ऐतिहासिक भुल हो त्यो। तर 62-63 सालको आन्दोलनमा माओवादीलाई हामीले विश्वासमा लिनु हाम्रो सफलता थियो, किनकि देशमा 18,000 मान्छे, 16, 17, 18,000 मान्छे रक्ताम्य भएको रक्तरञ्जित इतिहास छ हामीसँग। देश अशान्ति, बाटो खोज्छौ कि शान्ति खोज्छौ भन्दा मान्छेले बाटो होइन कि शान्ति खोज्थ्यो। हरेक मान्छे काठमाडौँ, त्यो भयावह स्थिति कल्पना गर्नुहोस्, देशलाई शान्तिको बाटोमा लानको लागि त्योभन्दा अर्को विकल्प थिएन, न राजाको साथ थियो, न कुनै पनि उपाय थिएन। र देशलाई चुनावको गणितबाट होइन कि शान्तिको बाटोमा लानेको लागि गिरिजा प्रसाद लिएको त्यो ऐतिहासिक कदम थियो। त्यसले दुईटा पक्ष ल्यायो। बन्दुकबाट कमसेकम बन्दुक शक्ति बन्दुकको नारबाट निक्लन्छ भने माओवादी सिद्धान्तबाट प्रशिक्षित कम्युनिस्ट पार्टीले शक्ति जनताको मतमा छ भनेर जनताको घरमा आउने बाटो त बनायो। कमसेकम राजनीतिक लक्ष्य प्राप्त गर्ने विधि बन्दुक शक्ति होइन, बन्दुक होइन कि बम होइन कि जनताको मन हो, मत हो भन्ने कुरामा कमसेकम त बाध्यात्मक अवस्था त ल्यायो। त्यो त परिवर्तन हो नि। भने तपाईँ एउटा राजनीतिक परिवर्तनको हिसाबले सिद्धान्तको विजय गरी प्राप्तमा दिशामा तपाईँ हेर्नुभयो भने त्यो सफलता हो, तर चुनावमा जितेन कङ्ग्रेसले भन्ने हिसाबमा हेर्नुभयो भने त्यो असफलता हो।
त्यो वामपन्थ भनिने जो तागत छ नि, जो ती पक्षहरू अब सुध्रेको त्यो हतियार भोलिका दिनमा उठाउँदैनन् भन्ने त्यो ग्यारेन्टीका साथ भन्न सकिन्छ?
वामपन्थ होइन। म दुईटा कुरो जीवरामजीलाई के भन्छु भने वामपन्थ भनेको 21औं शताब्दीमा यदि हामी बसिरहेका छौँ भने 22औं शताब्दीको सपना देख्नेलाई वामपन्थ भन्छन्। 18औं शताब्दीको विचारधारा बोकेर वामपन्थको परिचय बोक्न पाइँदैन र कम्युनिस्ट पार्टीलाई वामपन्थ भनिँदैन। लेफ्ट पार्टी भनेको परिवर्तनका पक्षधर, अग्रगामी दृष्टिकोणका पक्षधर हुन्छन्, जसको सिद्धान्त आधुनिक छ र लक्ष्य गन्तव्य आधुनिक छ, शैली आधुनिक छ। ती हुन् लेफ्ट पार्टीहरू। नेपालको 1848 मार्क्सवादले बनाएको मार्क्सिस्ट विचारधारा बोकेर लेनिनवादी सङ्गठनका जडसूत्रीय विचारधारा प्रशिक्षित भएका पार्टीहरू, जसले वर्तमानलाई रणनीतिगत उपयोग गरेर आफ्नो जनमत भ्रमपूर्ण विस्तार गरिरहेका छन्, ती पार्टीहरूलाई वामपन्थ भनिँदैन। ती पार्टीहरू पुरातनपन्थी हुन्, ती प्रतिगामी भने पनि हुन्छ राजनीतिक दर्शनको हिसाबले। तर मलाई के लाग्छ भने बोल्ला उनीहरू जहाँ पनि त्यही हो। मार्क्सको राष्ट्रै हुँदैन, कसरी ओली राष्ट्रवादी भयो? सिद्धान्तवादी कि भ्रमवादी हो? उनको राष्ट्रवादी चेहरा धेरै दिन टिक्नै पर्दैन, उनको राष्ट्रप्रेम धेरै दिन हेर्नै पर्दैन। बिस्तारै घटनाक्रमले आफै बताउँदै जान्छन्, जनता आफै बुझ्दै जान्छन्, त्यसपछि जनताको मनमा परिवर्तन आउँछ।
यो बताउनुहोस् त, अहिले जो जनताले मत जाहेर गर्यो नि, के त नेपाली जनको त्यो तह छैन? कुन कस्ता मानिस हुन् त्यो बुझ्ने सामर्थ्य छैन? अर्थात् आवधिक निर्वाचनमा डेमोक्रेटिक एक्सर्साइजका लागि नेपाली मस्तिष्क त्यो तयार थिएन, त्यस कारणले गलत चयन गर्यो भन्ने त
होइन, त्यो दुईटा हुन्छ। बिस्तारै तपाईँको के हुन्छ भने कम्युनिस्ट पार्टीभित्र यस्तो छ, जस्तो मैले उनीहरूको दस्तावेज मैले पढ्दाखेरि पनि के देखिन्छ भने 100 वर्षपछि या 150 वर्षपछिको सपना देखाएर वर्तमानमा मान्छेलाई चाहिँ भोट आश्वस्त बनाइएको हुन्छ। र पार्टीभित्र जहिले पनि के हुन्छ भने एउटा अन्तर्विरोधको नाममा या त्यो नाममा अलिकति बढी राजनीतिक प्रशिक्षित गरिएको हुँदो रहेछ कम्युनिस्ट पार्टीको भोटर्सको लेभलसम्म। अहिले उनीहरूले प्राप्त गरेका भोटहरू कतिपय के छ भने मेरो आत्मविश्वास मलाई लागेको कुरो के छ भने कम्युनिस्ट पार्टीभित्र मार्क्सवादी र लेनिनवादी विचारद्वारा प्रशिक्षित र विश्वासलाई भएर लाग्ने भोटहरू 15% पनि छैन। बाँकी एन्टी कङ्ग्रेस भोट या दाई भएको कारणले भोट र कम्युनिस्टै हो भन्ने कुरोमा विश्वास नलागेका भोट पनि कतिपय छ। कतिपय कङ्ग्रेसलाई चेतावनी दिन खोजेका भोटहरू पनि जोडिएका होलान्, कतिपय मित्र राष्ट्रहरूले प्रभाव पारेका भोटहरू पनि त्यहाँ जोडिएका होला, कतिपय काङ्ग्रेसका नेताहरूको अलोकप्रियताको लोकल अलोकप्रियताको भोट पनि होला, कतिपय काङ्ग्रेसको अन्तर्घातका कारणले थपिएका भोट पनि त्यहाँ होला। धेरै फ्याक्टरहरूको कुल योग हो उसले प्राप्त गरेको मत। त्यसले गर्दा म जीवरामजीलाई फेरि पनि के आकर्षण गरेर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु भने 42% 48मै पाएको एमाले अहिले दुईटै पार्टी मात्रै होइन, म तपाईँ जोड्दैछु, 48%मा एमाले, माओवादी, जनमोर्चा, नेमकिपा लगायतको देशभरिका मार्क्सवादी, देशभरिका कम्युनिस्ट लेनिनवादी पार्टीको कुल भोट जोड्दाखेरि, मत जोड्दाखेरि 48% हो यो। त्यसले गर्दा धेरै ठुलो डिजास्टर, धेरै ठुलो मत ल्याएर अहङ्कार र शानका साथ तपाईँको यो चाहिँ मैले विजय, दिग्विजय प्राप्त गरेको छु भने भ्रमबाट मुक्त हुन उहाँहरूलाई पनि मेरो आग्रह छ। किनकि 48 सालको भोट र आजको भोटमा यत्रो प्रतिकूल परिस्थितिका बावजुद पनि उहाँहरूको भोटको खास ठुलो बढोत्तरी होइन।
म कार्यक्रमको अन्तिममा आएँ, दुईटा जवाब दिनुहोस् है त।
हजुर,
नेपाली काङ्ग्रेसले अहिलेसम्म लिएको जुन राजनीतिक लाइन छ यसबाट काहीँ न काहीँ असफलता हात लाग्यो, त्यसकारण अब अलिकति पुनर्विचार गरेर रणनीतिक हिसाबले केही परिष्कृत परिवर्तित हुनुपर्छ भन्ने काङ्ग्रेसजनलाई लागेको छ कि? एक। नम्बर दुई, दुईटैको जवाफ दिनु होला, छोटकरीमा बताइदिनु, लामो व्याख्या नगर्नु होला।
ल
नम्बर दुई, हाम्रो देशको राजनीतिक स्थिरता र अस्थिरताको प्रश्न। संविधान सभा मार्फत संविधान जारी भयो, आगामी दिन राजनीतिक स्थिरतातर्फ उन्मुख रहन्छ कि अस्थिरतामा नेपाल फेरि हविगतबाट गुज्रनुपर्छ भन्ने निरन्तर प्रश्नको रूपमा छ नेपाली बुद्धिजीवी जगतको। भलै त्यो बुद्धिजीवी विभाजित छ, हाम्रो नेपाली बुद्धिजीवीले राम्रो काम गरे भए मुलुकी अवस्थामा प्रवेशै गर्दैन थियो। यो दुईटाको जवाफ दिनुहोस् त।
तपाईँले भनेको कुरा म 100% स्वीकार गर्छु। पार्टीको नीतिगत त्रुटि छ र नीतिलाई प्राप्त गर्ने रणनीतिगत असफलता पनि छ र रणनीतिलाई व्यवस्थापन गरी प्राप्त गर्ने हाम्रो सङ्गठन पनि अस्तव्यस्त छ। तपाईँले भनेको तिनटै कुरा मेरो सहमत छ। यी तिनटै कुरामा हामी पुनर्विचार गर्दैछौँ, छलफल चलिरहेका छ र हामी सुधारको दिशामा अबको 5 वर्षपछि कङ्ग्रेस, हाम्रो काङ्ग्रेस राम्रो काङ्ग्रेस बनाउने अभियानमा देशभरिका कार्यकर्ताहरू क्रियाशील छन्, केन्द्रित छन्। त्यसमा हामी एकदम स्पष्ट छौँ। यसमा हाम्रो भनौँ न सुधारकै क्रममा छौँ। दोस्रो तपाईँले भन्नुभएको छ जुन किसिमको देशको अस्थिरताको पाटो हो, अस्थिरताको पाटो मलाई के लाग्छ भने पोलिटिकल लेजिटिमेसी र कन्स्टिट्युसनल लेजिटिमेसी दुईटा हुन्छ। हेर्नुहोस्, वैधानिक त हो होइन, कन्स्टिट्युसनल लेजिटिमेसीलाई कहिलेकाहीँ के च्यालेन्ज गर्ने,
संवैधानिक वैधता, वैधता र राजनैतिक वैधता।
संवैधानिक वैधतालाई कहिलेकाहीँ राजनीतिक वैधताले चुनौती दिन्छ। अहिले तपाईँको त्यो बिस्तारै राजनीतिक वैधता चुनौती दिएको वैधता संवैधानिक वैधताभित्र छिरेछ चुनावको माध्यमबाट। त्यसले गर्दाखेरि अबको संविधान संशोधन गर्ने नाममा स्पेसली अब तपाईँको आउने चुनौती कहीँबाट छ भने संशोधनका मुद्दाबाट आउने चुनौती हो एक। दोस्रो, पार्टीहरूको बिचमा टुटफुट भयो भने अर्को अस्थिरताको कारण हुन्छ। जनताको लेभलमा या पार्टीको बिस्तारै यो सहभागिताको चरण कस्तो भएको छ भने पार्टीको लेभलमा केन्द्रित भएर गएको, परिवर्तित रूपमा छ र जनताको बिचमा भएका सङ्घर्षहरू, तपाईँको जुलुस प्रदर्शनहरू बिस्तारै के भएको छ भने प्रतिनिधिमूलक आन्दोलनमा रूपान्तरित भएको छ। यो परिस्थितिले अबको सङ्घर्षको केन्द्रबिन्दु पार्लियामेन्टभित्रै हुन्छ र पार्लियामेन्टभित्रको केन्द्रबिन्दु जस्तो तपाईँको संविधान संशोधनको क्रममा पोलराइज हुने, सरकारको गठन र पुनर्गठन विघटनमा केन्द्रित हुने र पार्टीको टुटफुटमा केन्द्रित हुने, यी सबै कुराहरू के हो भने आन्तरिक शक्ति सङ्घर्षका स्वरूप र निष्ठाले प्रमाणित गर्छ। नम्बर एक, त्यसले नेतृत्वको तपाईँको परीक्षण गर्ने काम हो त्यो। नेतै लोभी छ, नेतै पापी छ, शक्ति नभए हुन्न, मै हो, मलाई मात्रै चाहिन्छ भन्ने भावना भयो भने त त्यो तपाईँले भने त्यो उपाय केही छैन। दिमागकै चिप्स फेरे मात्रै उपाय हो, न त कि मान्छे फेर्नु पर्यो, अरू उपाय केही छैन। किन अस्थिरता भन्ने कुरा आचरणले निर्माण गर्ने कुरा हो। कुनै पनि कानुन तपाईँको इटलीमा लामो धेरै 5 वर्षमा धेरै सरकार भए पनि देशमा खासै केही असर गर्दैन। यहाँ तुरुन्तै मन्त्री फेरिने बित्तिकै पोलिसी चेन्ज हुन्छ, पार्टी फेरिने बित्तिकै परराष्ट्र नीति परिवर्तन हुन्छ। यो किसिमको कमजोर राजनीति संस्कृति बोकेको हाम्रो पार्टीको यति पार्टीका नेताहरूको शैली र आचरणका कारणले त्यो अस्थिरतालाई फेरि जन्म दिँदैन भन्ने कुरो विश्वास गर्ने ठाउँ छैन। हेर्नुहोस्, किनकि त्यो आचरणले हिजो पुष्टि गर्दै आएको छ र त्यति रातारातै त्यो परिवर्तन आएको छ भने कुनै किसिमको विश्वस्त हुने आधार छैन। किनकि आजको दिनसम्म पार्टी एकीकरण त देख्नु भएको छैन। सरकार गठजोडको होला तर पार्टी एकीकरण हुँदैन। त्यसले अस्थिरताको सम्भावनालाई विद्यमान राखिरहन्छ र सरकार परिवर्तन संवैधानिक व्यवस्था 2-2.5 वर्ष त सरकार परिवर्तन गर्न सक्नुहुन्न, तर त्यस 2 वर्ष त्यसपछिको ढोका खुल्ने अवस्था राखेरै सायद सरकारको निर्माण होला मेरो अनुमानमा।
दुई वर्ष अविश्वास प्रस्ताव ल्याउन सकिन्न।
त्यसले यसलाई अस्थिरताको परिभाषा बोके पनि भयो, यसलाई तपाईँ परिवर्तनको परिभाषा बोके पनि भयो। किनकि यदि इमान्दारितापूर्वक यदि परिवर्तनको खोजी गरिएको छ भने त्यसलाई कसरी अस्थिरताको पद विभूषित गर्ने पदले, नामले, भाषाले। त्यो कारणले गर्दा मलाई के लाग्छ कि विशेष गरेर तपाईँलाई मैले सुरुमै भने पार्टी जो सरकारमा गए पनि देशको विकासका नीति, विदेश नीति, सुरक्षा नीति लगायत मेजर जसको देशको दीर्घकालीन असर गर्ने चिज हो, त्यसमा एउटै रूप भइदियो भने जोसुकै सरकारमा आयो भने अस्थिरताले केही असर गर्दैन। तर दुर्भाग्य हो, हाम्रो सबै देशको यो दुर्भाग्यको कारणै अस्थिरता भएको छ। त्यो नहोस् भन्ने हाम्रो कामना हो। 5 वर्ष चलोस् वाम गठबन्धन या कम्युनिस्ट गठबन्धन, एउटै पार्टी बनोस्, हाम्रो शुभकामना छ, राष्ट्रलाई राम्रो गरोस्। त्यो किनकि हामी प्रतिष्ठा छौँ, विपक्षी पार्टी भएको हुनाले गुण दोषको आधारमा समर्थन र विरोध हुने नै गर्छ। जनताको प्रति जिम्मेदारी जवाफदेही हामी छोड्दैनौँ। देशको र सार्वभौम सत्ताको तपाईँको हामी कुनै सम्झौता पनि गर्दैनौँ। देशको समृद्धिको हाम्रो अभियान पनि हामी रोक्दैनौँ। यी सबै कुराको बिचमा हामी अगाडि
हेरौँ है, अब अझ केही समय अझै प्रतीक्षा गरौँ, अरू के के देख्न पाइन्छ। नमरी बाँची कालोले साँच्चै बहुत देख्न पाइन्छ भन्छ नि, हेरौँ। हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ है।
हस् जीवरामजी, मेरो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो देवराज चालिसे, नेपाली काङ्ग्रेसका नेता, पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।